1914 युद्धमा लड्दा पाएको मैले तकमा। सेवारो मिल्दैछ कि बजाउँदैछौँ। 1914 युद्ध लड्दा पाएको मैले तकमा, झन्नै मैले दुश्मन काट्यो जाँड खाएको झोकमा। देउराले भनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काटिदिउँला बरु जम्मै सेवारो हौ। अब यो जुङ्गा भनेपछि त उहाँ बा त पुरै अघिदेखि घुरेर हेर्दैछौ कि। हौ तिम्रो जुङ्गा काट्ने भनेको मेरो काट्ने भनेको लाखे के तालको मान्छे हौ।
हौ तिमी धेरै जान्ने नहौ न, उहाँ आफै डराएर उ गरिरहेको छ नि बेकारमा बाँच्यो भएर। धेरै नबोले त यहाँ भूमिका गिरीको गाउने पालो छ।
हौ लु ठिकै छ कि। अब 90 फाउन्टेनदेखिको इमान इज्जत र प्रेस्टिज भएको लाउरे आइसकेपछि एकैछिनपछि फेरि नाच्नुपर्छ। हौ त्यतिन्जेलसम्म चाहिँ राम्रोसँग बस्दै गर्नु हो। अहिले चाहिँ जान्छु लु सेबारो।
हिन्दीले पनि हाम्रो चोर्या छ कि छैन भनेको त्यो हनी सिंह भन्नेले हाम्रो नेपालबाट ऱ्याप चोर्याएर छ। कसरी कसरी भन्ने कुरा ध्यान दिनु। हाम्रो गाउँमा मान्छे बिरामी भयो भने धामी कहाँ फुक्न लान्छन् कि लाँदैन? ओ हेलो बोलौँ न हौ, त्यसका बाजे कता टुवा परेर बस्यो। म यहाँ कसलाई अँगालो मारेको हात तल झार त्यसका बाजे। म यहाँ हँसाएको बेला दाउ परेर पुरै अँगालो मारेर बसेँ चिनेसो गरेर। त्यसका बाजे घरमा त्यसको पनि त बुढी हो, हात तल झार तल। ए केटी नै पो रहेछ त त्यसका बाजे। म त केटा भनेको केटी नै रहेछ। अहिले फेरि को केटा को केटी चिनिँदैन। केटीले पनि कटुला हुन्छ, कपाल काटा हुन्छ, केटाले कपाल पाला हुन्छ, मुन्द्रेला हुन्छ, कुन केटा कुन केटी त्यसका बाजे छुट्याउने गाह्रो हुन्छ क्या। त्यही भएर यो गीतको कुरा गरिरहेको थिएँ मैले। गाउँघरमा मान्छे बिरामी भएर लिएर गयो भने धामीले कसरी फुक्छ? ट्याक्क नारी समाउँछ, लागल भएर छ तपाईँको छोरोलाई, अनि ढ्याङ्ग्रो खोजेर अनि लागल हटाउनलाई सुरु हुन्छ यहाँबाट। अनि धामी बस्न थाल्छ। हेर बापु तल्लाई खल्ला खल्ला हिँड्ने कालो भूत लाग्या रछ हेर। अनि त ल्याइ मनमा के लागेको छ फटाफट भनिदिनु के के चाहिने हो फेरि। हेर बाबु तल्लाई खल्ला खल्ला हिँड्ने भूत लाग्या रछ रातो भाले कालो पोथी चाहिन्छ। हेर फुको बिरामी चट्टै भयो। हनी सिंह नेपाल आएको त्यस्तो धामी बसे बेला देखेछ त्यसले। अनि इन्डिया गयो, अनि यसो टिडिक लाग्यो, उसले त पुरै ऱ्याप बनाइदियो। कस्तो हनी सिंहले इन्डियामा, एक बड्का भड्का दुई बड्का रोस्का नाम मेरो य हनी सिंहम य हनी सिंहम। ठ्याक्कै मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन भन्नुहोस् त। अनि नेपालीले चोर्यो भने त्यो हनी सिंहलाई गाली गर्नको लागि एकचोटि ताली बजाइदिनु जोरदार। कति आरोप लाग्यो त हामीले, ठ्याक्कै मिल्छ नि। अनि नेपालीले फेरि नेपालीले पनि गर्नु पर्यो। नेपालीको ऱ्याप बनाउने स्टाइल कस्तो, राम्रो गीतलाई बिगारेर ऱ्याप बनाउने हो। एउटा अन्जु पन्तको छ क्या राम्रो गीत, नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। यस्तो राम्रो गीतलाई ऱ्याप कसरी बनाउनु थाहा छ? गाउने स्टाइल।
नबिर्से तिमीलाई हेर्न पाए तिमीलाई, ए बिना अर्थ दिलमा हो सजाए तिमी। यो नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, या सकलक बङ।
पुरै भ्यागुरले माटो खने जस्तो के पाउँ? यस्तो नि गीत हुन्छ। ऱ्याप रे, ऱ्यापको जमाना। डान्सको त कुरै नगरौँ। अचेल खुट्टाले टेकेर नाच्दैन, टाउकोले टेकेर पुरा यस्तो हानिरहेको हुन्छ खुट्टा त। बजारतिर गएर हेर्नुपर्छ टिभी। ऱ्याप जमाना आयो। मलाई त यस्तो शङ्का लाग्न थाल्यो, भोलि पर्सि हाम्रो छोराछोरी जन्मिँदा ऱ्याप हान्दै जन्मेला नि टेन्सन। य मेरो बाउ खोइ, य मेरो आमा खोइ भन्दै जन्मिने बेर छैन। ऱ्यापको प्रभाव पऱ्यो भने त्यस्तो हुन्छ। बिहेमा पनि ऱ्याप प्रभाव पर्दै गयो भने भोलि पर्सि भात खानेलाई नि आमालाई बोलाउने ऱ्यापबाटै बोलाउनु पर्छ।
य आमा भात खान आऊ, य बाउ गाई चराउन जाऊ।
ऱ्याप। स्कुलमा मास्टरले कसरी पढाउने ऱ्याप पढाउने,
य कपुरीको भन, य खरायोको भन,
यस्तो टाइपले ऱ्याप हो।
सर सिकिराख्नु काम लाग्छ भोलि पर्सि यो ऱ्यापबाट। जमाना कहाँबाट कहाँ गयो। गीतले सुन्दा राम्रो लाग्छ, अर्थ खोज्दै गयो भने अर्थै छैन गीतमा अचेल। एकजना मेरो आदरणीय दाइ उही सिन्धुलीको दाइ हुन्छ, गीत यति राम्रो लाग्छ नि झट्ट सुन्दाखेरि, अर्थ लाग्यो भने अर्थ कहाँ बेअर्थ हुन्छ। गीतको बोल कति राम्रो छ क्या। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ रे। आउने बाटैभरि फुल रोपेपछि कि त्यसको बाउ आउँछ? को आउँछ? कस्तो खालको गीत? तपाईँ आउनुहुन्छ? आउने बाटोभरि फुल रोपेपछि घारी हुन्छ, काँडा हुन्छ, अहिलेका वान पिस त्यही हो, छुने बित्तिकै यति च्यातिन्छ, को आउँछ? अब मैले दाइलाई सिकाइदिएको छु यो गीत यसरी नगाउनु। तिमी आउने बाटोमा घारी फाडी राखिदिए तिमी आइनौ। कमसेकम तिमी आउने बाटो पिच गरे, घारी फाडे, राम्रो पारेर राखे र पनि तिमी आइनौ किन भनेर रिसाउन मिल्छ नि। आउने बाटोभरि फुल पनि आउने हो तिमी आइनौ भनेर पुरै रिसाएर बसिरहेको त। गीत क्या कस्तो खालको गीत यो। दोहोरी पनि त्यस्तै हो। हिजो कतिलाई मैले सुनाइसकेको छु स्याउ ल्याइदियो कि केरा, कतिजनाले सुन्नु भएको छ हिजो? ए अब जतिजनाले सुनेको छन्, सुन्नेले नसुन्नेले सुनाइदिनु होला, मैले किन भन्नु कि मैले नि सुनाम, सुनाम कि नसुनाम? सुनाम। लोकदोहोरी पनि त्यस्तै छ, गमक्क परेर दिदी हाम्रो चाहिँ केही छैन भनेन केटाले भनेर बसिरहेको छ। लोकदोहोरी पनि त्यस्तै हो, मान्छे कन्फ्युजन पुरै गीतको बोल टिभीमा आउनुपर्छ, गीत त्यस्तै टाइपको हुन्छ। हाम्रो ओलीजीले हिजो गीत गाएर गइसक्नु, खप्पै मुखमा हालेको केरा काटेर गीतको बोल, केरै काटेपछि आगो के खाने? फेरि कुन केरा काट्यो भने पनि न जाजी केरा न झप्री केरा, कुन केरा काटेर हाल्यो मुखमा? गीतको बोल त्यस्तो। अर्को गीत त्यस्तै छ, ए सानो तिमीलाई म भेट्न आउँदैछु स्याउ ल्याइदेऊ कि केरा। गीत सानो तिमीलाई म भेट्न आउँदैछु स्याउ ल्याइदिउँ कि केरा। भेट्न आउने मान्छेले सोध्नुपर्छ स्याउ ल्याइदिउँ कि केरा। 1 किलो कुखुरा मासु बोकेर आयो हुन्छ नि होइन? हुन्छ कि हुँदैन? अनि अचेलको दिदीबहिनीको माग चाहिँ के हुन्छ, उताबाट केटाले सोध्छ नि सानो तिमीलाई म भेट्न आउँदैछु स्याउ ल्याइदिउँ कि केरा। अनि दिदीबहिनीले उताबाट छ्या केरा पनि चाहिँदैन स्याउ पनि चाहिँदैन, अचेल त पानीपुरी खप्की खप खाने हो अरे। उत्तरमा चाहिँ पानीपुरी चरपटे बेसी मन पर्छ होला। त्यस्तो गीतका बोल यस्ता यो गीतको कुरा नगरी विरक्तै लाग्छ हौ मलाई त। अर्को एउटा आधुनिक गीत छ हाम्रो डम्बर नेपालीले गाएको गीत सुन्यो भने मान्छे नि बिहोस हुन्छ। यो बिहे भएको कतिजना साथीहरू हुनुहुन्छ हात उठाउनुहोस् त, यता केटा साथीहरू बिहे भएको जति जम्मा म शुद्ध 3जना, मेरो त भएकै छैन। त्यहाँ एउटा सानो फुच्चे भाइ पनि यसो यसो गरेको छ, त्यसले चाहिँ आधी बिहे गरेको छ, यसो यसो गरेर चाहिँ आधी बिहे गरेको है हो कि गर्लफ्रेन्ड देखेर डरा, उठौँ कि नउठाउँ भयो, नउठाउँ भने यी होला बुढी मार्ले भने डर, उठाउँ भने गर्लफ्रेन्डले देख्ले भने डर, अनि फुत्ता यस्तो गर्दछ पख तिमीलाई कारवाही हुन्छ भाइ। गीत क्या अर्थ हुन्छ नि गीतको आमा, ध्यान दिएर सुन्नु। त्यो भाइले के लुगा सबै खोल्न लाग्यो, के भयो सु गरेछ है क्या केटोले? हेर्नु है, विचार गर्नु कसको नानी हो। एकदमै गाह्रो छ नि त अहिले नानीहरू हुर्काउनु। पहिला पहिला गाउँघरमा हामी आमा बाले एकदम भिटामिन खान्थे, सागपात खान्थे, अनि हामी गाउँमै हिँड्दा हिँड्दै काम गर्दै जन्मेर यत्रो भयौँ। अहिलेको यो बच्चा जन्माउनु यति गाह्रो, एक महिना अगाडि नै हस्पिटलमा पुरै तयारी भएर सुतेर बस्नुपर्छ बच्चा जन्मिनु भएपछि। अनि डक्टरले फेरि सजिलोसँग जन्मिन दिन्छ र थिचेर निचरेर भुँडीमा बच्चालाई रेस्लिङ खेलाएर अनि त्यहाँबाट केही सिप लाएन र अनि तपाईँको त चिर्नुपर्छ भनेर लगाइदिन्छ। त्यस्तो दुःख गरेर जब बच्चाको नवीन देवले पनि चिरेर हो, ए चिर्ने मान्छे त्यहीँ हुनुहुँदो रहेछ। ए सुभाष स्वास्थ्य तथा क्लिनिक चिर्न जानु पर्दैन धेरै टाढा, उहाँले तपाईँ आफै हो चिर्ने। यो चाहिँ के का कारणले भन्दा हामी अर्ग्यानिक खान छोड्यौँ, सागपात खान छोड्यौँ, सुखी हुन थाल्यौँ, काम नगर्ने। अब पहिला आमाहरू तल श्रीनगरबाट हिँडेर आउनुहुन्थ्यो होइन नुन बोकेर, अहिले त मोटरसाइकलमा गुटुङ टुङ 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 यहाँ आयो, प्या पारा भाइ एकछिन रोक्नु म पनि जान्छु भनेर पुरा झुन्डियो गइहाल्यो ट्र्याक्टरमा। कहाँबाट हुन्छ? पहिला त हिँड्थे, दुःख गर्थे, भारी बोक्थे र पो शरीर पनि स्वस्थ हुन्थ्यो, राम्रो हुन्थ्यो।
अहिले दुःख नगर्ने अनि कहाँबाट सजिलो हुन्छ? जमाना त्यस्तो आयो हो कि होइन भन्नु त? मनकै कुरा भन्न बच्चाले भनेर लामा पनि साँच्ची नि वास्तवमा यो हो। त्यही भएर गाउँकै सागपात, गाउँकै बोली वचन, गाउँकै सबै कुरा राम्रो हुन्छ, अर्ग्यानिक टिपिकल ठिक हुन्छ भन्न चाहन्छु। मैले गीतको प्रसङ्ग जोडेको थिएँ। एकजना गीत, यो चाहिँ बिहे गर्नेहरूको लागि पीडादायक गीत हो। गीतको बोल कस्तो छ भने, तिमी मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिमपल्ट भेट्न आऊ, सिउँदो तिमीहरूकै हातबाट रङ्ग्याऊ, तर अन्तिमपल्ट भेट्न आऊ रे। कस्तो खालको गीत हो यो? तिमी मेरो जीवनबाट जाने भए जाऊ, सिउँदो अर्कैको हातबाट रङ्ग्याऊ, तर अन्तिमचोटि भेट्न चाहिँ यता आऊ रे। त्यो अन्तिमचोटि भेट्न उसले बोलाएपछि बिहे गर्ने मान्छे चाहिँ के डम्फु बजार भयो नि? कस्तो खालको गीत हो यो? बिहे गर्नेलाई कति पीडा हुन्छ। राम्रो यस्तो महँगीको सुन 50,000 तोला सुन खर्च गरेर बिहे गरेर आफूले बल्ल बल्ल आयो नि त, भेट्न अन्तिमपल्ट अर्कैले बोलाएपछि के गर्ने? कस्तो खालको गीत हो यो? मैले दाइ यो गीत गलत भयो, मान्छे बिग्रिन्छन्, गीतलाई सपार्नुहोस् भनेर के भन्दैछु भने, तिमी मेरो जीवनबाट जाने भए जाऊ, हिजोसम्म यता थियो आजदेखि उतै जाऊ, यस्तो टाइपको क्या। कमसेकम बिहे गर्नेलाई पनि त यहाँनिर मार पर्दैन नि त्यति गरेपछि। सबैको भावना मर्म बुझ्नु पर्यो, गाह्रो छ। अब यो गीत सङ्गीतलाई धेरै गाली नगरौँ होला, मार्छन् हौ मलाई त भेट्यो भने त सबैले खतम पाऱ्यो भने। अब हुन त फेरि यहाँ हँसाउने पालो दिनेश काफ्लेको भोलि भनेर पालो राखेको थियो। अब मैले नहँसाए पनि तपाईँहरू बिचमा हाँसिरहनु होला गरेर, नभए फेरि भरे पैसो चेट गाह्रो छ। अझै हाँस्ने हो? कसले मुख धुने त हाँसी भइगयो। हाँस्ने हो गरेर एउटा सानो भाइ फ्रीमा आयो चाहिँ टिकट नकाटिकन आमासँग आयो कि बासँग आयो? बा खै त? हँ? अघि एउटा भाइलाई, भाइ तिम्रो बाआमा के गर्छन् भनेर सोधेको, खै अङ्कल म त 8 बजे नै सुतिहाल्छु, के गर्छन् थाहै छैन भन्छ। यस्तो जिन्दगी यति बाटो भइसक्यो अहिले क्या, अर्ग्यानिक क्या। ऊ यहाँ बसिरहेको छ रुमाल बाँधेर, चिन्छु नि म, हाँस्छन् मरे, चिनेकै भाइ हो। र यो सर्वव्यापी युवा क्लबले यति ठुलो बेजोड, यति धेरै जम्बु टोली कलाकार ल्याएर यति सम्पन्न कार्यक्रम गरौँ। प्रकाश सरलाई खोकी नै चलिसक्यो बरु बच्चाले सुहाएको, अब भरे कति दिनु पऱ्यो भनेर पुरै उहाँ चिन्ता छ, पर्दैन टेन्सन नलिनु, त्यस्तो गाह्रो मान्छे होइन म। यत्रो आमाहरू टिकट काटेर आउनुभयो, सबै टिकट काटेर होइन त कि फ्रीमा हो? टिकटै काटेर हो? टिकट काटेर आउनु चाहिँ हात उठाउनुहोस् त ल, टिकट काटेर आउनु चाहिँ यी थाहा भइहाल्छ नि भाइ जति सबै भागेर कहाँ चेपबाट आयो होला, टोइलेट पछाडिबाट आफूलाई आयो होला बाँदर जस्तो। अघि नै एउटा ठेल्न ठेल म काँधमा खुट्टा राख्छु क्या भन्दै थिएँ त म जान्छु। आमा कति सोध्छ सबै टिकट काटेर, यी भाइ जति सबै टोइलेटको चेपबाट कहाँबाट हाम फालेर आयो, फरक गर्दै जाने 30 रुपियाँको टिकट काट्नु। यत्रो बेर हँसाएको अब त 60को काट्दा नि हुन्छ, कम हँसाएको थिएँ मैले। अब यहाँनिर पालो अझै हाँस्ने कि सक्यो भयो? भएन भएन। अब यहाँ भूमिका दिदीले गाउनुहुन्छ अनि एकछिनपछि म फेरि हँसाउँछु, हुन्छ है? ए तक्मे बुढाको भन्नुभएको छ, तक्मे र माग्नेको अन्तिममा गर्नु भन्नुभएको छ। यो तक्मे बुढा भने चाहिँ मेरी भाषाको फेमसै हो। यताबाट तक्मे आउँछ,
हाउ लाखे सेबारो, हाउ 1914 देखिको इमानी चित्र पेस्टिक भएको मान्छे हो म। हौ झुसे कहाँ गयो?
तिम्रो बाउ अघिदेखि म यहाँ आएर बोलिरहेको छु, तिमी चाहिँ कहाँ गएको?
हाउ फेरि किन जान्ने भएको? अघिदेखि म गीत गाउँछु भन्दैछु, फेरि किन बिचमा जान्ने भएको?
अनि गाउनु पर्यो नि त, गाउँछु मात्रै भन्दा हुन्छ? लात्ताले दिएर बारीका पाटा पुर्याइन्छ अनि थाहा पाउँछ।
हाउ लाखे लु यसरी जे पाए नबोल्नु हो। अघिदेखि आमाहरू झुप तोकमेले गाउँछ भनेर त बसिराख्नु भएको छ नि। हाउ गीत गाउनु पर्दैन मैले? हाउ लु ताली सबैले बजाउँ हो सेबारो, म गीत गाउँछु। हाउ तयारी गरौँ त, एकछिन बेला भएको छैन, किन जान्ने भएको फेरि नानी? हौ त्यो गाजल पनि कहाँनिर लगाएको त? भुसुकै आँखामाथि पो लाएर आएको छ त। हौ अहिलेको केटाकेटी के भएको? हौ गाजल त आँखा मुनि लगाउने कि आँखामाथि लगाएर भुसुकै लु हेरौँ त। हौ मलसाप्राको जस्तो पुरै आँखा बनाएर आएको छ। अहिलेको केटाकेटी त यस्तै हो कि लाखे? हौ गीत गाउँछु, सबैले गीतको तालमा ताली बजाऊ हौ। हौ 1914 इदमा लड्दा पाएको मैले तकमा,
सेवारो मिल्दैछ कि बजाउँदैछौँ।
1914 युद्ध लड्दा पाएको मैले तकमा, झन्नै मैले दुश्मन काट्यो जाँड खाएको झोकमा, देउराले भनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काटिदिउँला बरु जम्मै सेवा हौ। अब यो जुङ्गा भनेपछि त म बा त पुरै अघिदेखि घुरेर हेर्दैछौ कि। हौ तिम्रो जुङ्गा काट्ने भनेको मेरो काट्ने भनेको लाखे के तालको मान्छे हौ।
आउ तिमी धेरै जान्ने नहौ न, उहाँ आफै डराएर उ गरिरहेको छ नि बेकारमा बाँच्यो भएर। धेरै नबोला त यहाँ भूमिका गिरीको गाउने पालो छ।
हौ लु ठिकै छ कि। अब 90 फाउन्टेनदेखिको इमान इज्जत र प्रेस्टिज भएको लाउरे आइसकेपछि एकैछिनपछि फेरि नाच्नुपर्छ। हौ त्यतिन्जेलसम्म चाहिँ राम्रोसँग बस्दै गर्नु हो। अहिले चाहिँ जान्छु लु सेबारो।